हाँसो चेन्ज गर अब।
रियाक्सन नगर्नु हुने रे। लकडाउन खुलेपछि गिफ्ट दिन्छु नि तपाईँलाई।
परेन, नदे।
त्यो ब्याग बिर्सिनु भयो।
धेरै उ नगर है, ब्ल्याकमेल नगर।
दुनियाँले के भन्छ, समाजमा के भन्छ थाहा छ?
दुनियाँलाई थाहा नै हुँदैन।
तर मलाई थाहा हुन्न साला मुजी, तँलाई थाहा हुँदैन भन्छ है, त्यही भएर हानिदिनु नाच साला थाहा हुँदैन रे।
अम्बो पुरा भयो।
ला हो, यसको त बेहुलै छैन त, बुद्धि छ नि।
आया कति वर्षको भयो दाइ यो? कति वर्षको भयो यो? टोक्छ? ए मन लागेको थियो। आमामामा हजुर। ए
हस्की हेरेर अनि भेटेँ।
ल ए
यसको आँखा त अर्कै छ यार।
दुई खालको हुन्छ यो। सो अब चाहिँ हाम्रो खाना खाने, अब हाम्रो खाना खाने सेसन सुरु भयो।
मान्छेले रमाइलो गर्नुपर्छ। हाम्रो खाना दुई खालको छ।
अनि के भन्छ, हिजो चाहिँ किन क्यामेरा अफ भयो होला सोच्नु हुँदै होला खाना खाँदा होइन। अब कति कराई खाएको हकाराई खाएको फुटेज राखिराख्नु भनेर हिजो चाहिँ क्यामेरा अफ गरेर हकाराई खाएको खाना खाँदाखेरि होइन आमा। आज आमा झन्डै फन्दामा पर्नु भएछ।
म खाएँ।
हजुर
खाएँ। यसो हेरौँ नि त, तरकारी थियो र
तरकारी हातमा थिएछ र चुम्किनु भएछ, नत्र एक घन्टा उभ्याउँथ्यो होला है तपाईँलाई नि।
फर्सीको डल्ला। अनि यस्तो हेरौँ, ए तरकारी लिएर आउनुहुँदैछ भनौँ मलाई चाहिँ। त्यतिकै आउने त सबै चक्कर उभिराखेको थियो।
आजदेखि हल्का लुज हुन्छ होला भने त शिव भोलिदेखि चाहिँ रहेछ।
भोलिदेखि किराना 9 बजे रातिदेखि बिहान 9 बजेसम्म अरे। राति चाहिँ कसले खोल्छ हौ भन।
राति 9 बजीदेखि बिहान 9 बजेसम्म
अँ सुन्दा पनि अनि के भनेको त, म त कुरै बुझिनँ त। रातिको 9 बजे राति पछाडि चाहिँ कसले खोल्छ त नि त्यसको बाबु।
त्यस्तै भनेको छ।
त्यसै भन्दैछ पुलिसले।
भने चाहिँ रक्सी पसलहरू चाहिँ खुल्ला हुन्छ होला। सो आज चाहिँ हाम्रो यहाँनिर दाल छ है, अनि त्यस पछाडि यहाँ आलु छ, अनि यो के को अचार हो आमा?
यो उसको सिलाम,
सिलामको।
टमाटर, खोर्सानी अनि धनियाँ।
यो हिजो पनि कमेन्ट गरिराख्नु भएको थियो दाइले मासुलाई दाल मासुलाई का मुला भनेर आमा हाँस्नु भयो होइन त, साँच्चीकै मुला हो। एउटाले चाहिँ अर्को टिकटक बनाइरहेको थियो, खानु त मुला खाएको थिएँ, यो मासु जस्तो गन्ध चाहिँ किन आयो हग्दाखेरि रे क्या।
एउटाले चाहिँ आमा बियरलाई थोरै पप्पी खाँदै थिएन, जसरी भए पनि आउनु त आयौ नि, आयौ नि, यस्तो बन्दमा पनि तिमी आयौ नि भनेको भनेकै गोर्खा बियरलाई।
लकडाउन पछाडि ए अब बियरको करहरू बढ्दैछ अरे होइन, बियर र चुरोटको भाउ बढ्दैछ अरे अब।
बढोस् त्यो त बेसरी नै बढोस्, नखाउन् बरु कसैले पनि। कमेन्ट्समा रिप्लाई दाइले नदिए पनि नरिसाउनु है कोही पनि।
ए मैले रिप्लाई नदिएर रिसाइरहेछन्।
होइन, कसैले बिचरा आशा गरिराखेको हुन्छ नि त।
ए म रिप्लाई दिन्छु एकछिनमा।
भाखा मजाले भाखा है, मान्छे खान नपाएर कस्तो भइराखेको छन्।
आजभोलि त्यति खानै रुच्दैन हौ लिटराम।
फेरि किन रुत्थो त नि?
अहिले तपाईँहरू सबैले त मलाई धेरै मोटायो मोटायो भनेर मलाई खानै रुच्नु छोडिसक्यो।
रुँदा रुँदै हाँसेको। हाँसो चेन्ज गर अब, हाँसो अर्को खालको गर्नु।
अब कस्तो
होइन होइन, त्यस्तो त झन् कुर्छन्।
अनि कुखुरा धपाई जस्तो भयो नि त यो त आमा। हाम्रो रुख पनि मऱ्यो लिटराम, यो रुख पनि मऱ्यो, अब यो काट्नुपर्छ होला आमा। यो मरेको रुख लाग्नु त होला हुन्छ होला।
काटिदिउँ कि यो यही बन्दको बेला है।
अब कस्तो सुहाउँथ्यो, पानी पुगेन कि जरा बढ्नु नपाएर मरेको हो क्या यो, दुईमा एक हो।
3 वर्ष त थाहा म त अझै बिचरा।
कस्तो राम्रो देखिन्थ्यो यो रुखले है आमा।
हरियो हुँदा त आउने सबै मऱ्यो। काटिदिउँ है अब,
खै के गर्ने हौ आमा, अर्को रुख लिएर गाडिदिनुपर्छ क्या,
कि पेन्ट गरेर त्यसमा चाहिँ झिल्ली झिल्ली बल्ने लगाइदिने कि भनेको म त।
खै के गर्ने हो। ल कसैलाई थाहा छ यो रुखलाई के गर्ने, कसरी जुगाड गर्ने भन्ने कमेन्ट गरिदिनु है, ठुलो मद्दत हुन्छ। रियाक्सन नगर्नु हुने रे। लकडाउन खुलेपछि गिफ्ट दिन्छु नि तपाईँलाई।
परेन, नदे।
त्यो ब्याग बिर्सिनु भयो।
धेरै उ नगर है, ब्ल्याकमेल नगर।
आमा आउनु त। Black tea. Let me explain अब चाहिँ के हुन्छ होइन। अब चाहिँ आमाले अरू युट्युबरको मम्मीहरू होइन, जस्तो अब म रुङमाङ भ्लग भएँ, मेरो आमा आमा हुनुभयो होइन, निर्शोभा राई, अनि त्यस्तै अरू युट्युबरहरूको मम्मीहरू यसो हेर्नुहुन्छ होइन, क्लिप्सहरू देखाउँछु म, अनि त्यसमा रियाक्सन हुन्छ। तपाईँलाई थाहा छ है, अघि खाना खाँदा खाँदै हाम्रो कुरा भएको थियो नि त। अब हामी चाहिँ के गर्छौँ भने होइन, तपाईँलाई अरू युट्युबरहरूको मम्मी देखाउँछु है, तपाईँ पनि अलिक बनेर आएको भए।
ए हङकङबाट फोन गरेको थियो मलाई तेरो भिडियो हेरेर।
हजुर हजुर।
खालि त्यो खुकुरी चाहिँ कहाँ छ साँच्ची, तिमीले भोजुरकै लिएको अरे भन्दै थियो। अनि त्यहाँदेखि नातिलाई भनिदिनु धेरै धेरै आशीर्वाद, हामी त हङकङमा त्यही नातिकै मात्रै हेर्दैछौँ।
अब यो ठ्याक्क यहाँ आन्टी देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? हेर्दाखेरि चाहिँ कस्तो खालको हुनुहुन्छ होला? भिडियोमा त पुरा रोइराख्नु भएको छ नि त,
खै यसरी त कहाँ थाहा हुन्छ त नि,
यसो भन्नु न डाइरेक्ट।
हामी जस्तै होला नि।
तपाईँ जस्तै भन्नाले अलिकति जङ्की।
त्यस्तै त्यस्तै होला, त्यो थाहा भएन मलाई, गेस गर्नु।
सो यो भिडियो चाहिँ कस्तो भने म्यारेज प्र्याङ्क गरेको अरे क्या आमालाई।
आमालाई ए बिहा गरेर ल्याएँ भनेर।
अब हेर्नु है, यति मेहनत गरेको छ केटाहरूले बेहुलीलाई हेर्नु त त्यहाँ। अनि आमालाई चाहिँ यिनीहरूले अब म बाउले चाहिँ झन् यस्तो
होइन यो बेहुली यस्तो साह्रो छोपिँदा त
बाउको एक्टिङ हेर्नु है यहाँनिर सुरुमा, सबभन्दा सुरुमा तपाईँ। हजुर, उहाँ चाहिँ बाउ
हेलो, कहाँ हो त? सुतिरहेको? तँ अब सधैँ सुतेर बस त्यहाँ। अमन कहाँ गएको छ थाहा छ?
बाउ र छोराको चाहिँ सल्लाह थियो।
बिहानदेखि गएको, अहिले यहाँ आएछ, को केटी लिएर आएछ बुढी अरे। ढोक्न आइरहेको थियो। अँ, मलाई पनि ढोक्न आइरहेको थियो। तेरो बाबुको मलाई के थाहा त कहाँको कहाँको।
अठेरको बाउ चाहिँ खतरै हो क्या
ल गैँडाकोटतिर कि कता गरे, फुच्ची छ, नाक पनि लामो लामो छ। के अरे? कसरी पठाउनु त अनि लिएर आइसकेपछि? त्यहाँ बिजल लिएर तुरुन्त आइज त, तैँले पठा, म त आएको होइन, जे भन्यो त्यही दिएर।
एक्टिङ त सही छैन त नि बुढा मान्छेको।
हो, राम्रो एक्टिङ गरेर रहेछ। तर प्र्याङ्क गर्नु चाहिँ बाउ छोरा मिलेर आमालाई माहिर गरेर गरेछन्। यो प्र्याङ्क गर्नेहरूले चाहिँ बेहुली चाहिँ बाफ्रे छोपी त थाहा पाइँदैन रहेछ कि प्र्याङ्क गरेको हत्तेरिका यिनीहरूले मलाई कतिचोटि गरिसक्यो।
दुनियाँले के भन्छ, समाजमा के भन्छ थाहा छ?
दुनियाँलाई थाहा नै हुन्न।
तर म थाहा हुन्न साला मुजी, तँ थाहा हुन्न त्यही गर हान्दिनु नाच साला थाहा हुन्न रे साला,
ए र प्र्याङ्क गर्नु हुँदैन के, बिचरा उसलाई के थाहा के के बोल्दैछु भनेर।
त्यही गर हान्दिनु नाच साला,
रिस उठेको बेला त के के भनिन्छ भनिन्छ नि,
त्यही गर।
तेरो बाउ
दुनियाँलाई थाहा नै हुन्न।
तर म थाहा हुन्न साला मुजी, तँ थाहा हुन्न त्यही गर हान्दिनु नाच साला थाहा हुन्न रे साला।
अब के के बोलिन्छ बोलिन्छ नि। मलाई नै त मैले गरेको भिडियो मलाई नै हेर्नु मन लाग्दैन, अप्ठ्यारो लागेर। किन हाँस्छस् हो नि, कस्तो अप्ठ्यारो लाग्छ।
यही भनेको क्या, आमाले पनि मासाला चाहिँ बेसी भन्नुहुन्छ। अनि 4-5 वटा छ आमाको फेभरेट। अहिले गाला रन्किने गरिदिन्छु मासाला मासाला गर्दै फेरि सेम टोन छ क्या तपाईँको र यहाँ आन्टीको क्या।
ठिक बिचरा
सुतिरहेको मान्छेलाई हामीले जस्तै गरेछ,
बिचरा मलाई पो हाँसो आयो। छोराछोरी यस्तै गर्छन् कि छ्या। अनि छोराहरूलाई चाहिँ के रमाइलो लाग्छ भने फेरि त्यस्तो हुँदाखेरि
छोरालाई होइन बाउलाई पनि त्यहाँ रमाइलो लागिरहेछ।
सालाहरू हेर न बिचरा रुवाएर छोरो सुतिराखेकोलाई ए उठ छोराले बिहा गरेर ल्यायो भनेर। अब यस्तै गऱ्यो भने पत्याउँदैन नि, अलि पछाडि साँच्चै बिहा गरेर ल्याउँदाखेरि कुटेर।
त्यहाँ हेर्नु न आन्टीले के गर्छन् अब। सो लिङ्कहरू डिस्क्रिप्सनमा छ, तपाईँलाई चेकआउट गर्नु मन लाग्यो भने होइन।
एकछिन पछि हेरौँ न कहाँको हो यो सिसाउँ।
खोइ त्यो केटाकेटी जस्तै रुप्यो आन्टी फेरि।
बिहा जस्तो कुरा भन्छौ नि तिमीहरू, कति भावनासँग जोडिएको कुराहरू हुन्छ सालाहरू। बिचरा
अब बुढाको पालो।
बिचरा
के भन्नु छ तपाईँ र यहाँ आन्टी साथी बन्नु लायकको हुनुहुन्छ त? एकअर्का बेस्ट फ्रेन्ड भइरहेको आमा दुईजनै फेरि मासला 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 गर्दै बोलिरहेको।
तेरो प्र्याङ्क नगर, फेरि त्यस्तो भिडियो पनि नलाइदियो क्या, छाडा छाडा बोलेको पनि।
गाह्रो छ है आमा युट्युबरको आमा हुनु।
हट, तिमीहरूले पागल बनाउँछौ।
नेक्स्ट चाहिँ तपाईँले राजकुमार भाइको मम्मी हेर्नु भएको?
जाऊ त अब कान्छ।
अब चाहिँ राजकुमार भाइको मम्मी है त। ऊ यहाँ हुनुहुन्छ आन्टी।
आमा हो
के स्कुटरमा जाने हो? हेलो भनिदिनु न मम्मी, मम्मी हेलो भनिदिनु न, भनिदिनु न, हेलो मात्रै भनिदिनु न, हेलो भनिदिनु न।
बिचरा, अघिको दिदीको मलाई माया लाग्थ्यो सिस्टरको।
हेलो हेलो राम्ररी ल, राम्ररी ल।
चाहिँ अब यहाँ आन्टी चाहिँ हाम्रो राजकुमार भाइको मम्मी है।
ला हो, यसको त बेउरै छैन त, बुद्धि त नि।
सुन्नु हो,
ए
ला हो, यसको त बेउरै छैन त, बुद्धि त नि।
मैले नै यसरी नै भेटिरहेको हुन्छु होइन।
त्यही र आज देखाएको है मलाई यिनीहरूले, यसले सबैले यसरी कराउँदो रहेछन् आमा भनेर देखाएको है मलाई।
यो चाहिँ हाम्रो शिवम,
मलाई कति कराउनुहुन्छ कति कराउनुहुन्छ भन्थ्यो, अनि आज चाहिँ सर्च गरेछ कसले कसलाई कराउँदो रहेछ भनेर। अनि
अनि यो चाहिँ हाम्रो शिवम सेन्पाईको कहाँ सिटी पुग्दैछ, फोहोर आयो क्या आया।
ए आया यसले कराएको बिस्कुट मागेको।
अब अरू चाहिँ मैले खोज्नु भ्याइनँ। सो त्यही हो, आमालाई चाहिँ रियाक्ट अघि खाना खाँदै गराउनु मन लागेको थियो मलाई, अनि ट्याक्क एक दुईजना खोजेँ। अनि कस्तो रहेछ त आमा अरू युट्युबरको आमाको?
सबै उस्तै रहेछौँ बिचरा, एउटै बनाएका रहेछन् सबैले। यो युट्युबरको आमाहरू हुनु चाहिँ कराएको चाहिँ देख्छन्, तर किन कराउँदैछ चाहिँ फेरि देख्दैनन् कि।
कसको सबभन्दा बेसी माया लाग्यो?
अब हामीलाई यसरी हेर्नु मजा भएछ नि, अब आफ्नो भिडियो आफैले हेर्नु मन लाग्दैन, म त हेरेकै छुइनँ रिस उठेर।
सो इन कन्क्लुजन चाहिँ त्यही हो होइन त, तपाईँ सबैजना उस्तै।
उस्तै हो बिचरा, सबैको माया लाग्यो म त।
सो अब चाहिँ म नुहाउनु जान्छु होइन, अनि त्यस पछाडि हेरौँ के गर्नु मिल्छ होइन। अहिलेको लागि चाहिँ यति नै। केही लगाइसक्यो दिक्क पनि यहाँनिर पछ्याएको पछ्याएकै यसलाई वाकमा लानु रे मैले होइन, जसरी पनि लानु भन्दैछ। सो म चाहिँ नुहाएर फ्रेस भएँ, अनि फ्रेस भइसकेपछि टिकटक पनि बनाउनु प्रयास गरेँ। फेरि जसलाई डान्स आउँदैन त्यसलाई नै डान्सको टिकटक गर्नुपर्छ क्या। डान्स नराम्रो भएर गरिनँ। अनि लाइक अब चाहिँ एकछिन निस्किन्छु होला म ड्रोगोसँग वाक। धेरै पछि गोप्रो झिकेको, बिचरा बिग्रिसकेछ गोप्रो, अस्ति नै बिग्रिन आँटेको थियो। आज चाहिँ फेरि फाइलहरू आएन भने रडी हुन्छ। ऊ लकिली डेन पनि रहेछ त्यहाँ, ग्रेट डेन पनि। के छ मेरो भाइ? ऊ आयो। गाह्रो छ हजुर, सबै भयोभरको कुकुरले अब खेदाउँछ एकछिन। त्यहाँ डेनको दाइसँग पनि बोल्न खोज्छु होइन, ग्रेट डेनको पनि। त्यहाँनिर कति वर्षको भयो दाइ हो? कति वर्षको भयो? 10 वर्ष भइसक्यो है। टोक्छ? ए आइज, 10 वर्ष पुग्यो है, दामी छ। आइज, ए डराएको है, डर लाग्यो अब चाहिँ। आइज, डराएर यहाँ हिँड्नै छोडिछ। आइज आइज, बिस्तारै बिस्तारै ल। कहाँसम्म पुऱ्याउनुहुन्छ? ए सो यो चाहिँ ग्रेट डेन हो यहाँनिरको होइन, हाम्रो एरियाको। आइज न, डराउनु पर्दैन के, ल जानु they. First time यसलाई डराएको देखेँ मैले, कमेडी क्या। यो त्यति डराउँदैन अरूसँग चाहिँ, यसलाई चाहिँ देख्नु बित्तिकै तर्स्यो होइन त ड्रोगो? ल हिँड्छु, आइज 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 आइज। तिर्खा लागिसक्यो होला है तँलाई। ओइ फर्स्ट टाइम ड्रोगो डराएको देखेँ मैले, अनि नेक्स्ट लेभलकै ढक भयो। नत्र यो जुन कुकुरसँग नि लपक्क अँगालो मार्नु चल्दिन्छ क्या। सो त्यही हो, हस्की लाँदाखेरि चाहिँ जहिले पनि पानी चाहिँ बोक्नै पर्छ, बाहिर वाकतिर निस्किँदाखेरि जहिले जहिले नै बोक्नै पर्छ। मैले चाहिँ यतिकै यहीँसम्म निकाल्छु भनेको, फेरि डेन देखेपछि पछ्याउनु मन लाग्यो, कुरा गर्नु मन लागेको थियो। आमामामामा डेनलाई पछ्याउनु मन लाग्यो, यसो कुरा गरिदिउँ न दाइसँग पनि। त्यो कुकुर मैले अस्तिदेखि देखिरहेको छु क्या, लाइक यहाँ तल अस्ति जुन पसलमा मेरो फोन छुट्यो नि त्यही पसलमा चाहिँ त्यो दाईको घर हो क्या अरे होइन। अनि त्यसलाई मैले देखिरहेको थिएँ, अनि त्यसलाई भेटौँ। आइज आइज आमै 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 आइज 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 आइज। चिवावा पनि रहेछ त्यहाँ। आइज आइज। घाँसमा लड्तिर उता राम्रो घाँस छ, आइज यता यता आइज ब्रो, यहाँ यहाँ। भोलि चाहिँ प्रिन्सीलाई ल्याउनु पर्ला, दुइटालाई ल्याइदिउँ न होइन, गोप्रो बोकेर। गोप्रो यहाँ माउन्ट गर्नु पऱ्यो अनि दुइटालाई हिँडाउनु पऱ्यो क्या होइन। हजुर
मैले हजुरको भ्लग हेर्छ अनि मैले हस्की हेरेर अनि भेटेँ।
ए ल सही हो मेरो भाइ।
मैले यसरी हेरेँ, चिनेन, फेरि राम्रोसँग हस्की हेरेको अनि थाहा पाएर अनि जुत्ता माथिबाट आएको।
अँ ए सही हो, यतै बस्छौ?
अँ यही हो नानी।
यो ठुलो? ए त्यहाँ चिवावा रहेछ है सानो।
अँ चक्र त्यो राखेको छ जापानिज स्पेसिस।
ए ल हिँड्छु, आइज आइज, टोक्दैन एकदम सन्चै।
दुख्छ आन्टी चाहिँ कस्तो हुनुहुन्छ?
ल ल केटा हो, बाई बाई।
Bye bye.
आइज आइज आइज, उता उता
एउटा त अर्कै छ त यार।
उस।
यो हस्कीको आँखा त अर्कै हो।
ए अर दुई खालको हुन्छ यो
यसको आँखा त अर्कै छ यार। हस्की कि माना मिल्यो यो?
हस्की। पुरै छिरो। सो अब चाहिँ म एडिटिङमा लाग्छु होइन, अनि यिनीहरूलाई पनि एकछिन बाहिर बस्नु दिन्छु। भोलि चाहिँ प्रिन्सीलाई निकाल्छु। 6:30 भइसक्यो यार लिट फ्याम। सो अब चाहिँ म एडिटमा लाग्छु, केही भेटेछ भने देखाउला न एकछिनमा तपाईँहरूलाई।